किसी के मीठे बोल है, किसी के नियत में झोल है। किसी के मीठे बोल है, किसी के नियत में झोल है। साहब यह दुनिया गोल है, यहाँ सबके डबल रोल है। Welcome back to Bimal Sirji YouTube channel. यो बिमल सरजी युट्युब च्यानलमा क्लास 10 को है चारवटा यो chapter functions, polynomial, trigonometry, vector complete भइसकेको छ। अब है नेक्स्ट च्याप्टर सुरु गर्दैछु र क्लास 9 को सबै क्वेसन्सहरू अपलोड छन्। यो युट्युबमा पनि चेक गर्नुहोला, साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ क्लास 9 को सल्युसन्स। यो वेबसाइटमा तपाईले सर्च बारमा इन्डेक्स लेखेर हेर्नुपर्छ। अनि भिडियो क्वालिटी यदि अस्पष्ट हेर्नु छ भने 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा बिमल सर लेखेर सर्च गर्नुभएको छ। बिमल सर मात्रै लेखेर सर्च गर्दा पनि यो पुरै युट्युब च्यानलको नाम है आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। अनि यो युट्युब च्यानलको एउटा भाइरल भिडियो छ है, तपाईले त्यो हेर्न चाहनुहुन्छ भने बिमल सर सर्ट स्पिच लेख्नुहोला, SHORT short speech है। 3 लाख जति भ्यू छ, 294,000 भ्युज है। र तपाईहरुले त्यो मन पराइदिनु भएको छ धेरै, त्यही भएर मैले विभिन्न टपिक्सहरूमा स्पिचहरू, सर्ट स्पिचहरू है लेखेको छु, ताकि विद्यार्थीहरूलाई स्कुल एसेम्ब्लीमा भन्न सजिलो होस् र एक्जाममा पनि तपाईहरुले लेख्न सक्नुहुन्छ ल एसेमा। यहाँ क्वेसन हाम्रो के छ भने 4 नम्बरमा show that inverse of each of the following matrix is the matrix itself. ल यो चारवटा क्वेसन छ। अब यसलाई सल्भ गर्ने तरिका के छ भने सबभन्दा पहिला यसले के भनेको छ है, show that inverse of each. त म लेख्छु है वी है के लेख्ने सोल्युसनमा हामीले we have है, we have to show है, we have to show that यो इच म्याट्रिक्स है, प्रत्येक म्याट्रिक्स है ये इच म्याट्रिक्स ल इच म्याट्रिक्स यो प्रत्येक म्याट्रिक्स है each matrix that each matrix is है is that each matrix is its own है, इट्स है, इट्स को छ नि it's on है, यहाँ लेख्नु its own inverse is its own inverse. ल यो जति पनि छ यो म्याट्रिक्स यो आफ्नो है, आफ्नो है, आफ्नो इन्भर्स छ। त यसको लागि यसको मतलब के हो, that is, ल कामा दिएर लेख्नुहोस् क्या that is. यसको मतलब के हो कि A inverse is equal to A हुनुपर्छ, यानि कि यो ए भनेको ए इन्भर्स बराबरी छ, ए इन्भर्स ए है। अब यसको मतलब के हो, यसको मतलब के हो देयरफोर है, अच्छा और यो ए इन्टु ए है, A into A is equal to के हुनुपर्छ त I, I भनेको है यो आइडेन्टिटी म्याट्रिक्स प्रुभ गर्नु छ। यो कसरी आएको छ सिम्पल लजिकमा बुझ्नुहोस् त। जस्तै कि यो इन्भर्स छ है, इन्भर्स छ भने म रफमा तपाईँलाई हेरिदिन्छु रफमा। जस्तै कि यहाँ ए छ, यहाँ ए छ, ए इन्भर्स गर्ने बित्तिकै के हुन्छ 1 बाई ए हुन्छ है, 1 बाई ए, 1 बाई ए। र हामीले 1 बाई एलाई चाहिँ यो यतातिर जब 1 बाई ए छ है, यतातिर यो 1 बाई ए भयो, 1 बाई ए, त ए 1 बाई ए अनि इन is यहाँ is equal to छ, यो ए छ, त यो ए योसँग मल्टिप्लाई भयो भने के हुन्छ A into is equal to 1 है। त यो 1 भनेको है यहाँ आइडेन्टिटी म्याट्रिक्स है, म्याट्रिक्सको फर्ममा हामीले यो आई लेखिने यहाँ ल। अब यदि हामीले यो सबैमा हैन, यो सबैमा यदि यो यसैलाई मल्टिप्लाई गरेर यदि यो निकालिदियो भने हैन, आई निकालिदियो भने I prove यदि भयो भने यो प्रुभ हुन्छ। त त्यही भएर अब म प्रत्येकलाई म यहाँ के लिन्छु भने यहाँ लिन्छु म सबभन्दा पहिला 1 नम्बरको लागि, यो ए नम्बरको लागि let A is equal to यो मैले मानिदिएँ, let A is equal to के छ 1 0 0 1 लिएँ मैले। अब यसको ए स्क्वायर निकाल्ने हो है, यो ए इन्टु ए भनेको ए स्क्वायर, ल म ए स्क्वायर लेख्छु जसलाई ए इन्टु ए पनि लेख्न पाइन्छ, ए इन्टु ए।
Is equal to यसलाई दुईचोटि मल्टिप्लाई गर्नु, 1 इन्टु 0 0 इन्टु 1। ल यो त एक दुईचोटि गर्नु छ त फेरि एकचोटि इन्टु दिएर चाहे इन्टु नदिँदा पनि हुन्छ। यहाँ हुन्छ 1 0 0 1। अब यो म्याट्रिक्स मल्टिप्लाई तपाईँले गर्नु पर्यो भने के गर्नुपर्छ ध्यान दिएर है हेर्नुहोस्। यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्नु हो। कसरी? 1 इन्टु 1 त 1, 1 इन्टु 1 1 अनि प्लस 0 इन्टु 0 0 हुन्छ। अब यो रोलाई यो कलमसँग त 1 into 0 0 plus 0 into 1 1, के भयो? 1 into 1 into 0 0 plus 0 into 1 0 हुन्छ ल, 0। त्यस्तै गरी अब यो तलको रोलाई यो कलमसँग फर्स्ट कलमसँग 0 into 1 0 plus 1 into 0 0। अब यो रोलाई यो कलमसँग 0 into 0 0 plus 1 into 1 1। ल एक स्टेप मैले स्किप गरेको छु है, हैन, सुनेर गर्नु ल। 1 इन्टु 1 यहाँ लेख्नु, 1 इन्टु 1 यस्तै गरी ल। अनि यहाँ is equal to यो भनेको के हो त? 1 plus 0 1, 0 plus 0 0, 0 plus 0 0, 0 plus 1 भनेको 1। यो भनेको के हो त? यो भनेको आइडेन्टिटी म्याट्रिक्स ल आई हो। ल किताबमा पनि तपाईँलाई एकचोटि म हेराइदिन्छु कुरो।
सुनो, जल्दी होमवर्क करना बढ़िया से।
आई म्याट्रिक्सलाई तपाईँलाई एकचोटि यहाँ हेराइदिन्छु डेफिनेसनमा।
नहीं यार नहीं।
यहाँ चाहिँ I equal to है युनिट म्याट्रिक्स होला। I is unit matrix ल, I equal unit matrix भनेको यसलाई युनिट म्याट्रिक्स किन भनेको? 1 1 छ है ल, 1 1 भएर यसलाई युनिट म्याट्रिक्स भनेको हो। Then B is called the inverse matrix of A or vice versa। ल यो आई है आइडेन्टिटी होइन, युनिट म्याट्रिक्स हो। ल ल यति कुरा हेराइसक्नु भयो नि त अब त्यस्तै गरी जति पनि छ बी नम्बरको पनि तपाईँले हेराउनु पर्छ। सबैलाई म एकचोटि गर्दैछु, लास्टमा भन्छु तपाईँलाई है, एउटा सोध्यो भने कसरी गर्ने। अहिले हामी के गर्दैछौँ त सबैलाई सल्भ गर्नुपर्छ यस्तै गरी। बी नम्बर पनि यस्तै गरी गर्छु म यहाँ। बी नम्बर पनि यहाँ के गर्ने, लेट है यो बी is equal to यसलाई मैले मानिदिएँ, बी is equal to यसलाई मैले मानिदिएँ 0 1 1 0। ल त यहाँ पनि के निकाल्ने, बी स्क्वायर निकाल्ने। बी स्क्वायर is equal to के हुन्छ, बी इन्टु बी। त बीलाई 0 1 1 0, फेरि अर्कोचोटि यहाँ दुईचोटि छ नि बी 0 1 1 0। म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि के गर्ने, यो रोलाई यो कलमसँग 0 1 0 0 जा 0 प्लस 1 1 जा 1, अर्को यो रोलाई यो कलमसँग हल्का माथि राख्नुपर्छ।
अरे लेखना सुनो,
ल मैले यो रोलाई यो कलमसँग गरेको, अब यो रोलाई यो कलमसँग गरेको 0 1 जा 0 प्लस 0 1 जा 0 प्लस 1 0 जा 0।
पढ़ना पहले जल्दी लेखना,
अब तलको रो यो कलमसँग 1 0 जा 0 1 0 0 प्लस 0 0 0 1 जा 0। अब यो रोलाई यो कलमसँग 1 1 जा 1 प्लस 0 1 जा 0 is equal to कति आयो, 0 प्लस 1 1, यो 0 प्लस 0 0, 0 प्लस 0 0, 1 प्लस 0 1। यो भनेको आई भनेको है यो युनिट म्याट्रिक्स हो ल। ओके त्यस्तै गरी अब सी नम्बर, ल सी नम्बर पनि के गर्नुहोस्, let C is equal to यो जुन सी नम्बर छ नि यसलाई सी is equal to है, यसलाई सी म्याट्रिक्स माने क्यापिटलमा लेख्नु होला, सबै क्यापिटल ए छ, क्यापिटल बी मैले मानेको छु ल।
लेखना सुनो, ही लेखना पहले, अभी लेखना
त यो सी is equal to यो लेख्नुहोस्, 0 कति छ म यहाँ लेखेर तपाईँलाई हेराउँछु ल।
लेखना पूरा।
पहिला के लेख्छु म, 0 माइनस 1 0 माइनस 1 अनि माइनस 1 0 माइनस 1 0। ल यही मैले यहाँ लेखेको ल। ओके सी is equal मैले यो लेखिदिएँ। अब हामीले के निकाल्नु छ त सी स्क्वायर निकाल्नु छ। सी स्क्वायर भनेको के हो, C into C is equal to 0 minus 1 minus 1 0 दुईचोटि ल, 0 -1 -1 0। म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि के गर्ने भने 0 0 या 0 plus -1 into -1 भनेको प्लस 1 हुन्छ ल, कि माइनस माइनस प्लस हुन्छ ल, प्लस 1। त्यस्तै गरी यो रोलाई योसँग गरिसकेपछि यो रोलाई फेरि यो कलमसँग 0 1 0 into -1 0 into -1 0 plus 0 into -1 0 plus 1 -1 into 0 0। त्यस्तै गरी यो रोलाई यो कलमसँग -1 into 0 -1 0 0 plus 0 into 0 into -1 0। अब यो रोलाई यो कलमसँग -1 into -1 plus 1 हुन्छ है, अनि plus 0 into 0 0 1 0 0 अनि 1।
ए राखेन। कता देखि जति खोज करते
ल कता मेरो दिमाग गएको थियो है। ल मैले यो होइन, यो भनेको त के हो त है, यो सबै के हो आई हो ल, जस्तै माथि त्यस्तै पनि के हो आई भनेको युनिट म्याट्रिक्स छ ल। अब युनिट म्याट्रिक्स छ हो। त्यस्तै गरी डी पनि एउटा गर्नुपर्छ, डी यहाँ अट्दैन मेरो जस्तो लाग्छ। 1 2 3 4 5 6वटा लाइनमा अटाउँछ ल। यतातिर के छ ल, डी नम्बरको म यहाँ लेख्दैछु, लेट डी नम्बरको है, डी is equal to यसलाई म डी मानिदिएँ ल, जे पनि मान्न पाइन्छ एबिसिडी, तर क्यापिटल लेख्नु होला ल, -1 0 0 -1। त यो डी छ भने हामीले के निकाल, डी स्क्वायर निकाल। डी स्क्वायर भनेको के हो त, D into D, -1 0 0 -1 -1 0 0 -1। यसलाई अब मल्टिप्लाई गर्दाखेरि के गर्ने, -1 into -1 plus 1 plus 0 है, यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्ने, 0 इन्टु 0 0, फेरि अर्कोमा यसलाई योसँग मल्टिप्लाई गर्ने, -1 into 0 0 plus 0 into -1 0। अब यो रोलाई हामीले होइन यो कलमसँग मल्टिप्लाई गर्ने, 0 into -1 0 plus -1 into 0 0। अब यो रोलाई यो कलमसँग 0 into 0 0 plus -1 into -1 है, दुईवटा माइनस माइनस है प्लस हुन्छ र 1 1 इन्टु 1 1। यो भनेको कति छ, 1 plus 0 1, 0 plus 0 0, 0 plus 0 0, 0 plus 1 1। ल अर्थात् यो भनेको के हो त है, यो भयो युनिट म्याट्रिक्स भयो ल, युनिट म्याट्रिक्स भयो। अब हेर्नुहोस् यो सबैलाई एकचोटि गरिसकेपछि अब हामीले होइन कन्क्लुजनमा लेखिदिने है कि कसरी यो चाहिँ यो म्याट्रिक्स चाहिँ के हो त, each of this following matrix is a matrix itself है भनेर प्रुभ गर्ने हो। त्यसको लागि अब लेख्नुहोस् यहाँ होइन तपाईँले के लेख्नुहोस्,
यहाँ
हेयर के छ त अगाडिमा A square is equal to I आएको छ, हेर्नुहोस् त यतातिर I A square equal to I क्या न, B square is equal to फेरि यतातिर है माथिमा हेर्नुहोस् त B square is equal to I आयो, C square is equal to पनि आई आयो है। त यो सबै लेखिदिनुहोस् यहाँ, A square equal to I आयो छ, B square is equal to I, यहाँ C square is equal to I, अनि यता डी स्क्वायर पनि आई छ। ल यसको मतलब के हो, A into A equal to I, B into B equal to I, C into C equal to I, D into D equal to I है। र यसको मतलब के हो त, देयरफोर, ल देयरफोर यसको मतलब के हो त कि यो ए इन्भर्स है, A inverse is equal to A inverse is equal to A हो यसको मतलब। यसको मतलब के हो, B inverse is equal to B।
लट्ठी बिना लट्ठी सब एकरा चोट मारि।
यसको मतलब के हो, C inverse is equal to C।
D inverse is equal to D। कसरी? यसलाई म एउटालाई एक्सप्लेन गरिदिन्छु, सबै बुझ्नुहुन्छ।
प्राचीन कहाँ हो? प्राचीन कता
A square I is equal to हैन, यसको मतलब के हो त? A into A is equal to I। यो त आई त भनेको त युनिट म्याट्रिक्स हो, वान जस्तै छ, हो कि नहीं? वान जस्तै छ। यसलाई तपाईँले यदि लेख्न चाहनुहुन्छ भने यो ए, यसलाई तपाईँले चाहनुहुन्छ भने कसरी लेख्न सक्नुहुन्छ तपाईँले? एउटा ए अनि एउटा आई है, यो आईलाई वान जस्तै मान्नुहोस् न, यो वान I one जस्तै छ है, वान जस्तै छ, अनि यो तल आउँछ। यो भनेको के हो त? वान बाई तल छ भने यो के हुन्छ? ए इन्भर्समा आइहाल्छ, अनि A is equal to A inverse है। यो लजिक छ है, हामीले यसरी लजिक बुझ्नुहोस्, लेख्दै बेला यसरी लेखिदिनुहोस् ल, यो तरिकाले। के
पेन्सिल कतऽ देलियै?
पेन्सिल झोलामा हेर्नु उता, त्यो खिड्कीमा पनि छ, जा खिड्कीबाट ल्याएर ल है। मान्नुहोस् कि चारवटा दिएको छ त सबै गरेर मैले यहाँ गरेको छु, एउटा एउटा दियो भने प्रत्येक लाइनमा मैले यो लेख्नुपर्छ। यो A square equal to I, यहाँ तपाईँले छुट्टै छुट्टै गर्नु छ भने यहाँ लेखिदिनुहोस्। यहाँ त हामीले माथि नै अघि लेखिदिएको छ हामीले यो कुरा है कि A inverse is equal to A हुन्छ कति बेला जब A into A equal to I, हामीले यहाँ पनि लेखेका छौँ त्यो कुरो, मतलब ए इन्टु ए आइआएको छ यहाँ, ए इन्टु ए स्क्वायर भनेको त ए इन्टु ए आयो होइन। त यहाँबाट पनि स्पष्ट भइरहेको छ कि है ए इन्टु ए यदि I proof गरिदियो भने त्यो के हुन्छ त, त्यो प्रत्येक म्याट्रिक्स के हुन्छ, it's own inverse हुन्छ, आफू नै इन्भर्स हुन्छ। त यहाँ पनि यो कुरा छ, यहाँ पनि यो कुरा छ है, जुन कुरा छ स्पष्टसँग है बुझ्नुपर्ने कुरा यसमा। ल सल्युसन यसरी गर्दा हुन्छ। अनि एउटा कुरा म यो भन्छु, एक्जाममा तपाईँले चार चारवटा सोध्दैन, कुनै एउटा सोधिदियो भने तपाईँले के गर्नुपर्छ, यो लेखिदिने, we have to show that this matrix, यहाँ के लेख्ने, this matrix is its own inverse, that is A inverse equal to A और A into A equal to I। अनि यो म्याट्रिक्सलाई एउटा फर्स्टलाई के ए मानिदिने, अनि ए मानिसकेपछि यो ए स्क्वायर गरेर तपाईँले यो I prove गरिदिनु होला। I prove गरिसकेपछि तपाईँले लास्टमा यो सेन्टेन्स लेखिदिनु होला कि here A square equal to I, therefore A inverse equal to A, यो लेखिदिनु होला। ल प्रुफ हुन्छ। अब कति 17 मिनटको भिडियो भयो। ल है, तपाईँहरूलाई मैले चारवटा च्याप्टर कम्प्लिट गरिदिएको छु। यो चारवटा च्याप्टर कम्प्लिटली है, फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री र भेक्टर्स च्याप्टर कम्प्लिट छ। अब यो म्याट्रिक्स च्याप्टरलाई टार्गेट छ, म्याट्रिक्स च्याप्टर कम्प्लिट गर्छु। ल, see you in the next video. र नयाँ नयाँ सब्सक्राइबर यदि हुनुहुन्छ भने तपाईँहरूले यो युट्युब च्यानलको जानकारी कसरी पाउनुभयो है, गुगलबाट, फेसबुकबाट, टिकटकबाट कसरी थाहा पाउनुभयो, अवश्य कमेन्टमा भनिदिनु होला। अनि कुन स्कुलमा पढ्नुहुन्छ केही न केही छोटो मिठो कमेन्ट अवश्य गरिदिनु होला। ल, तपाईँको कमेन्टहरूले मेरो भिडियो कतिको तपाईँहरूले है ध्यान दिएर हेर्नुहुन्छ, कतिको फाइदाजनक छ, कतिको सपोर्ट छ भन्ने कुरा थाहा हुन्छ। ल, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।